यो खालको यो दुई नम्बरी काम चाहिँ यो सरकारले झट्टभन्दा झट्टै बन्द गरोस्। अनि जुन प्रकारको अर्गनाइज क्राइम हुँदैछ, यो अर्गनाइज क्राइम हो। मलाई जसरी लगेर टिपेर थुन्नु पनि त्यही भित्र हो, उहाँलाई बजाउनु पनि, यो हाम्रो जेबी दर्नालाई हिर्काउनु पनि त्यो एउटा त्यो भयो, त्यो माथि एलडी काजीको घर लडाउनु त्यो सबै सुनियोजित चाल हो। अनि हिजोको याङगाङको आगलागी काण्ड पनि सुनियोजित चालमा यो सबै मिलेर यो घटाइयो घटना। सिक्किममा त्यस्तै जघन्य अपराधहरू भए, यो अति नै शोचनीय अवस्था छ।
तर अशान्ति छ भन्दैमा भएन, अशान्ति भएको हुनु पर्यो भनेपछि चाहिँ उहाँहरूले दिल्लीमा 3 महिना रणनीति बनाएर पुरानो उहाँहरूको माओवाद जो छिन्दै थियो साँठगाँठ, त्यो पुरानो पुनरुत्थान गरेर माओवादी सोचलाई, त्यस्ता सोचहरूलाई एकत्रित गरेर सिक्किम प्रवेश गरेपछि एकाएक उनीहरूले नै यहाँ आज अशान्ति सृजना गरिरहेको छ। उनीहरूले नै आज यहाँ अशान्ति गरिरहेको छ, तोडफोड गरिरहेको छ, ढुङ्गा हान्ने काम गरिरहेको छ, आगजनी काम गरिरहेको छ अनि आरोप सरकारलाई लगाउँदैछ। यो उहाँहरूको रणनीति हो। यस्तो अशान्ति सरकार हुनु बित्तिकै हुने थियो, तर भएन। तर किन आज यो सुरु भयो भन्दा यो एसडीएफ पार्टीको then हो। त्यस कारणले गर्दाखेरि नै पवन चामलिङले बागडोग्रामा तपाई प्रेस कर्मीलाई नै सम्बोधन गर्दै भनेको थियो कि आफै आफै बोक्सी आफै झाँक्री।
तर फेरि लगत्तै आज 2 दिन पछाडि, 2 दिन बित्दा नबित्दै सिक्किममा त्यस्तै जघन्य अपराधहरू भए, यो अति नै शोचनीय अवस्था छ। याङगाङमा लगभग 14 करोडको लागतमा बनिएको कल्चरल हेरिटेज पार्क 3D को लागि, अनि त्यो चाहिँ एउटा हल हो, त्यसमा प्रोग्रामहरू गर्न सकिने अथवा भोलिको दिनमा गएर 3D हल बनाएको थियो कार्यक्रम गर्ने, र सबैभन्दा ठुलो हल हो यो चाहिँ, सबैभन्दा ठुलो बिल्डिङ हो। र यो बाहिरबाट साइडबाट यो देखिन्छ। र त्यो हलमा चाहिँ हिजो 81 3:30तिर त्यहाँका गाउँलेहरूले यो बिल्डिङको टुप्पोबाट चाहिँ धुवाँ निस्किँदै गरेको चाल पाए गाउँलेहरूले। अनि अब त्यो देखेपछि हो हल्ला भए। अनि त्यहाँनिर इमिडिएट हामी त प्रायः बिहामा थियौँ, हिजो दुईवटा बिहा थियो र त्यो बिहामा हामी थियौँ र हामी अलिक टाढा टाढै थियौँ गाउँदेखि, राङगाङदेखि बाहिर यहाँ अलिक थियौँ। र त्यहाँनिर यो बिल्डिङमा धुवाँ लागेपछि त्यहाँ गाउँलेहरूले त्यहाँको इमिडिएट पञ्चायत अप्पर याङगाङको वार्ड पञ्चायत, त्यो जुन कल्चर पार्कसँग उसको एट्याच छ त्यो वार्ड, अन्त उहाँ चाहिँ हुनुहुँदो रहेछ स्टेसनमा। र किशोर गुरुङले चाहिँ सबै पुलिसलाई खबर गरेर, फायरलाई सबै खबर गरेर उहाँहरू गाउँले भएर चाहिँ आगो चाहिँ बुझाउने कोसिस गरे, तर त्यो असफल कोसिस हो, किनकि त्यो आगो यस्तो प्रकारले यो भवनमा लागेको छ। म यसमा विस्तृतमा तपाईँलाई भन्छु, तपाईँहरूलाई फोटो चाहिँ अलिअलि यसो देखाएर अहिले म यो वाट्सएपमा तपाईँहरूलाई यो फोटो चाहिँ म यो भित्रको अहिलेको अवस्था डढेर यस्तो भएको चाहिँ म तपाईँहरूलाई बुझाउँछु र यस विषयमा म तपाईँहरूलाई विस्तृत रूपमा अगाडि म भन्दै जानेछु। र यो साधारण कुरो होइन, 14 करोडको लागतमा एउटा महत्त्वाकांक्षी योजना हो त्यो कल्चरल हेरिटेज पार्क भनिएको छ त्यसमा होइन, हाम्रो सांस्कृतिक धरोहर त्यसमा त्यहाँनिर हामी सबै सिक्किमे जातिको कसरी बसिन्छ, कस्तो छ, त्यहाँनिर घर बनाइएको छ, भोटे जातिको छ, नेपाली जातिको छ, लेप्चा जातिको छ, अनि चर्चहरूको लागि पनि त्यहाँ गरिएको छ र गेस्ट हाउस एकदम एकदम हाई क्लास गेस्ट हाउस रुमहरू पनि छ र यो खालको हलहरू पनि छ त्यहाँ। र यसरी 14 पूर्व सरकारले लगभग 2007देखि त्यो सर्वे सुरु गरेको, त्यो जुन चाहिँ हाम्रो यो कल्चरल पार्क छ यसको सर्वेमा मेन भूमिका र त्यो बनाउनुमा सबैभन्दा ठुलो परिकल्पना हो त्यतिखेर सघाउने सिक्किमका सरकारी अधिकारी अहिले हाम्रो एसडी ढकाल मुख्यमन्त्रीका सचिव हुनुहुन्छ सायद होइन, सचिव हुनुहुन्छ उहाँ, एसडी ढकालज्यू पनि हो उहाँ सबभन्दा ठुलो त्यतिखेर त्यहाँ गएर जमिन अवलोकन गर्ने, हेर्ने, नाप्ने, अनि उहाँ कल्चर विभागमा हुनुहुन्थ्यो र यहाँ यस्तो बनाइनुपर्छ, त्यहाँ त्यस्तो बनाइनुपर्छ भनेर सबै त्यो गरेर त्यो एउटा महत्त्वाकांक्षी योजना सम्पूर्ण सिक्किमे जनताको निम्ति त्यो बनिएको थियो। र त्यो चिजमा चाहिँ अहिले जब सरकार लडेपछि, पुरानो पूर्व सरकार गएपछि त्यसलाई चाहिँ अहिले एकदम हेलचेक्राइको अवस्थामा छ। न त्यसमा तपाईँहरूको सायद न्युज सिक्किम हो न सिक्किम न्युजले लाइभले हो, एकपल्ट आएर कभर पनि गर्नुभएको छ र त्यहाँको स्थानीयहरूको रिपोर्ट पनि लिनुभएको छ। त्यो भिडियो सबै सार्वजनिक के भन्छ हाम्रो सामाजिक सञ्जालमा भाइरल छ। र त्यतिखेर त्यहाँ गाउँलेहरूले पनि त्यहाँ तपाईँहरूको मार्फत पनि माग गरेको थियो कि यो सरकारले यसलाई चाहिँ यसरी हेलचेक्रा नगरिदियो जाओस्, यो चाहिँ हाम्रो गाउँको सम्पत्ति हो र सरकारले झट्टैभन्दा झट्टै चाहिँ यसको चाहिँ संरक्षण र सम्वर्धन गरिदिया जाओस् या कसैलाई दिलाओस् भन्ने खालको उहाँले भाइले एउटा भिडियो त्यहाँ गाउँको भाइकोबाट अरू गाउँलेहरू साथीहरूकोबाट चाहिँ रिपोर्ट लिनुभएको थियो। र त्यसको पछाडि त्यो त्यत्तिकै रह्यो र केही साल बादमा त्यहाँनिर एक साल बादमा चाहिँ अब वर्तमान सरकारले त्यसलाई चाहिँ फिल्म सिटी बनाउने भन्ने यताउता सायद तपाईँहरू को को पत्रकार महोदयहरू पनि जानुभएको थियो। हाम्रो पूजा शर्मा अहिले चेयरम्यान सायद के को हुनुहुन्छ होइन, उहाँले नेतृत्व गरेको त्यो टिममा तपाईँहरू जानुभएको थियो, त्यो गर्दै थियो, त्यसलाई सर्वे गरेर। अनि हालै 10 तारिक पनि याङगाङ अस्ति गोले साहब जानु हुँदाखेरि 10 तारिक, अस्तिको 10 तारिक, जनवरी 10 तारिक चाहिँ म याङगाङ बस्दै आउँछु। यो कल्चर पार्कहरू चाहिँ सबै अब सरकारमा पैसा छैन, यसलाई चाहिँ अब पिपिपी मोडमा प्राइभेट कम्पनीलाई दिनुपर्छ भनेर चाहिँ हाम्रो स्थानीय गाउँले वरिष्ठहरूसँग उहाँले वार्ता गर्नुभएको थियो। त्यो कुराहरू तपाईँले मेसेजमा पनि हेर्नुभयो, फेसबुकतिर पनि देख्नुभयो। र अब यो एउटा घटना घटेको छ, यो साधारण घटना होइन, मैले भन्दैछु होइन। हाम्रो सरकारमा, हाम्रो 25 वर्षको सरकार कार्यकालमा पनि यी पूर्वाधारहरू जति बनिएको छ, यहाँ मूर्ति बनिएको छ, यसरी कल्चर हेरिटेज पार्क बनिएको छ, यहाँ धेरै अनेकौँ चिजहरू बनिएको छ। यो सबै कसको लागि भन्दा पवन चामलिङको लागि होइन नि हो, यो त सम्पूर्ण सिक्किमको लागि हो नि त। तर सिक्किममा चाहिँ मूल्याङ्कन गर्नु चाहिँ होइन, भएको चिजहरूलाई पनि यसरी ध्वस्त गरिन्छ। अब म फेरि यो कुरामा आउँदैछु। अब तपाईँले यो एउटा यो छ, एउटा यो जुन चाहिँ याङगाङको काण्ड छ, तपाईँले जुन कल्चर हेरिटेज पार्क छ, यो साधारण आगो लागेको होइन। तपाईँलाई मैले बिल्डिङ देखाएँ, फेसबुकमा पनि हेर्नुभयो, तपाईँले लाइभ पनि गएर हेर्नु भएको छ त्यो बिल्डिङ। यो बिल्डिङमा पनि तपाईँ हामी जम्मै धुरेर चाहिँ 20 लिटर मट्टीतेलको पुल्ठो बनाएर डढाउँदा चाहिँ 1 घन्टामा पनि आगो सल्किँदैन त्यो बिल्डिङ। अनि त्यो हल कत्रो छ तपाईँले देख्नु भएको छ, कति ठुलो हल छ त्यहाँ। एउटा पुल्ठो र एउटा मचिसले आगो सल्किने चिज होइन। तपाईँहरू पनि गएर स्थलगत अब सायद लान्छ होला सरकारले होइन, कुनै दिन लान्छ होला, नभए हामीसँग भए पनि जाउँ। त्यो एउटा मचिसको ठुन्काले एउटा सानो झोसले लाउने चिज हो, आगो लाउने ठाउँ छैन त्यहाँनिर। त्यहाँ इलेक्ट्रिक छैन, इलेक्ट्रिक सप्लाई छैन भन्छ, त्यहाँ इलेक्ट्रिक सर्किट हुने कुरा पनि छैन। अनि यो चाहिँ सुनियोजित ढङ्गमा यो घटना घटिएको छ। म यसमा भन्छु तपाईँले विस्तृत रूपमा। हिजो 3 बजेर 3:30 बजी त्यसरी गाउँले चाल पाएपछि त्यसो सुरु भयो। त्यहाँदेखि फायर राबङलाई खबर गर्यो, याङगाङदेखि राबङको फायर अनि सिङतामको लागि फायरलाई त्यहाँ पञ्चायत बाबुले खबर गर्नुभयो। तर उहाँहरू आउनु तपाईँलाई थाहा छ, सिङताम र याङगाङको हालत बाटो त्यस्तो छ, अहिले बन्द हुन्छ के हुन्छ, त्यहाँदेखि फेरि राबङको पनि त्यस्तै छ। उहाँहरू आउँदा आउँदा यो सबै प्रथम जम्मै जलिसकेको थियो। अन्तमा आएर उहाँहरूले 7 बजीसम्ममा तर पनि उहाँहरूले आएर अलिअलि रहेको सबै निभाउनु भयो। अनि हामीले गएर त्यहाँ स्थलगत गर्नमा हामी मसँग हाम्रो विधायिका म्याडम हामी सँगै थियौँ बिहामा। यहाँ फेरि यस्तो छ नि, म तपाईँहरूसँग बोल्नु त अर्को कुरा, तपाईँहरूको अगाडि म गवाई पनि आएको यहाँनिर। अब त्यो त मैले जलायो भनिहाल्छ नि त, भरे भन्छ उनीहरूले प्रेस कन्फरेन्स गरेर। त्यसरी म छिटो छिटो तपाईँहरूसँग 11 बजी आएर यहाँनिर चाहिँ सत्यापित गरेको याखाले होइन भनेर। किन मलाई त लगाइहाल्नु, म त त्यसो निर्दोष मान्छेलाई लगेर थुनिहाल्छ भनेपछि त्यो डढाएको त याखाले यो रिसले चाहिँ आगो जलायो भनेर चाहिँ भरे अहिले भरे विकासले कहाँ भरे बोलाउँछ होला तपाईँहरूलाई भन्छ। त्यसले गर्दा म तपाईँ भनेको, त्यसले गर्दा मैले हिजोको घटनामा चाहिँ हाम्रो एमएलए साहेब, हाम्रो राजकुमारी म्याडम, हामी त्यसै गाउँ समाजको बिहा हुन्छ होइन, सानो सानो बिहा हुन्छ, अब एमएलए साहबहरू हामी जानुपर्छ, हामी सँगसँगै थियौँ हिजो। अनि उहाँ हामी त्यहाँ भेला भयौँ, त्यहीँनिर हामी सबैले एकै ठाउँ सुनेको त्यो घटना चाहिँ यस्तो भयो, आगो लाग्यो भनेर चाहिँ। अनि त्यहाँ एकछिनबाट त फेसबुकमा आइगयो। अनि त्यहाँदेखि हामी माथि गयौँ, त्यो सबै म्याडम पनि जानुभयो, हामी पनि, म पञ्चायतहरू जति थिएँ, मेरो वार्ड पञ्चायत, मेरो अनुज भयो, भाइस प्रेसिडेन्ट हाम्रो लच्छी राई, सरिना लिम्बू, निर्मला, जति पनि हाम्रो राङगाङ याङगाङ जिपुको पञ्चायत टोली नै लिएर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि चाहिँ बिडिओ साहब हुनुहुन्थ्यो, अनि याङगाङका एक दुईजना भिलेज पुलिस गार्ड भाइहरू, अनि याङगाङमा पुलिस कति छ र कति पनि छैन, बिचरा भाइहरू दुई चारजना थिए, बाँकी जिम्मेवारी मान्छे कोही पनि थिएन। म किन तपाईँहरूलाई यो षड्यन्त्र भनेर भन्दैछु भने अब यहाँ विस्तारमा तपाईँले सुनिदिनुहोस्। यो किन यस्तो हो भन्दाखेरि चाहिँ त्यत्रो ठुलो घटना हो, सनसनी हो त्यो कुरा, त्यत्रो ठुलो भवनमा त्यत्रो ठुलो क्षति भयो, एसडिएम छैन, याङगाङको एसडिएम छैन, एसएचओ मलाई चिसो भुइँ पुऱ्याएको भोलिपल्ट दिन छुट्टी गएको आएको छैन, एसएचओ छैन याङगाङमा। हेर्नुहोस् है, अहिले कहीँबाट एउटा एसआई डिप्युट गरेर राखेको छ टेम्पोरेरी, तर ओरिजिनलको एसडिएम त्यो स्थानमा नहुनु, त्यो ठाउँमै नहुनु, याङगाङमै नहुनु, एसएचओ नहुनु। अनि त्यो घटना त्यत्रो भयो, 3 बजी दिउँसोदेखि हुँदाखेरि हामी 7 बजीसम्म हामी राति बस्यौँ, 7 बजी सबै आगो मारिसकेर हामी फर्क्यौँ। फर्किँदासम्ममा न त रुलिङ गभर्मेन्टको क्षेत्र प्रभारी आरके बस्नेतज्यूको त्यहाँ थोप्रा देखियो, न विकास बस्नेतको त्यहाँ ठुल्ठुलो कुरा गरेर गान्तोकमा तपाईँहरूको अगाडि कुरा गर्छ, याङगाङको कुरा गर्छ, विकास बस्नेत त्यहाँ देखियो, न त्यहाँ सोसल मिडिया इन्चार्ज एसकेएमको ठुलो हाम्रो नेता छ मिलन बाबु, तपाईँले जुन हेर्नुहुन्छ नि फेसबुकमा चाहिँ जोरथाङको काण्ड चाहिँ नाम्चीको कहिलेको त्यो हाम्रो इलेक्सनमा टिकट काण्डको चाहिँ झगडा भएको फोटो लगाएर चाहिँ मिलन बस्नेतले फेसबुकमा हालिरहेको छ बिहान होइन, उहाँको पोस्ट पनि हेर्नुभयो हिजोको याङगाङ घटना सिरियस छैन नि, किन उहाँ जिम्मेवारी सरकारमा भएको व्यक्तिहरू हो नि त, उहाँहरू सरकारको पदमा बसेको मान्छेहरूको जिम्मेवारी हुनुपर्छ कि पर्दैन? जनताको यत्रो ठुलो, सिक्किमको यत्रो ठुलो क्षति हुँदैछ त्यहाँ, मैले 14 करोडको कुरा गर्दैछु, मामुली कुरो होइन नि त यो। यत्रो ठुलो त्यहाँ क्षति हुँदा चाहिँ सरकारको जिम्मेवारी मान्छे कोही छैन, त्यहाँदेखि गएर डिस्ट्रिक्ट डिसी कोही छैन, डिसी छैन, एडिसी पनि छैन, एसपी पनि छैन, एसडिपिओ पनि छैन, पिआई पनि छैन। यो चाहिँ सुनियोजित ढङ्गमा सबै साइड लागेर चाहिँ केमिकल, कुनै न कुनै केमिकल प्रयोग गरेर यो आगो लगाइदिएको हो।
यो केमिकल चाहिँ आर्मीकोमा हुन्छ, यस्तो खालको केमिकल डढाउने तपाईँहरूलाई याद छैन, आतङ्कवादी बसेको केमिकल हानेर आगो लाएर बिल्डिङ डढाएको देख्नु भएको छ। अनि पुलिसकोमा हुन्छ। यहाँ म तपाईँलाई यहाँ भन्नु चाहन्छु, यो अर्गनाइज क्राइम हो, यो सबै मिलेको नि। अब त्यहाँ मिलाएर चाहिँ कोही नभएको बेलामा त्यहाँनिर यो खालको काण्ड गराइयो। किन गराइयो लु त्यसो भने यहाँ खालि किन भन्दैछ यसो भनेर तपाईँहरू सोच्नुहुन्छ होला। किन गराइयो त भन्दाखेरि यो पनि बेची खाने मेलो हो। यो एउटा त बेची खाने मेलो, किन फिल्म सिटीको नाममा को कसको नाममा तल हाम्रो मित्तल दाजुहरूलाई, मित्तल मामाहरू छ नि उहाँको त तल अहिले माउलीहरू, मित्तल मामाहरूलाई त्यो दिने एउटा हो। अर्को कुरा के हो भने चाहिँ यहाँ सिरियस कुरा, गम्भीर कुरा, मैले अघि यहाँ अमेरिकाको कुराहरू लिएर आउँदै थिएँ। कुरा के हो भनेदेखि चाहिँ पवन चामलिङको इतिहास मेटाउने काम गर्दैछ। यो डढाउनुको पछाडि एक त माउलीलाई दिने हुँदो, व्यापार गर्ने हो, तर त्योभन्दा अगाडि हाम्रो सिक्किममा पवन चामलिङले गरेको जनताको लागि गरेको जुन प्रकारको विकासको कुराहरू थियो सबै कुरा इतिहास मेटाएर निमिट्यान्न पारेर चाहिँ सिक्किम काहीँ न काहीँ लगेर थन्काउने षड्यन्त्रमा यो सरकार लागि परेको छ। यस्तो प्रकारले यो मात्रै होइन, तपाईँले याङगाङको जुन यो महत्त्वाकांक्षी योजना हो, याङगाङको कुरा हो यो, अब त्यस्तो प्रकारले यस्तै प्रकारको तपाईँको थर्पु मङसारीमा मगरजुङमा तपाईँको हाम्रो के भन्छ मगर जातिको यस्तै प्रकारको सांस्कृतिक धरोहरको बारेमा अध्ययन केन्द्रको लागि शिलान्यास गरिएको थियो। हाम्रो कविता म्याडम मलाई चाहिँ आजसम्म थाहा छ, हामी सँगै एकै ठाउँ बसेर त्यो शिलान्यास प्रोग्राममा थियौँ मगरजुङमा वेस्टमा 2017मा। त्यो प्रोग्राममा हामी साथीभाइ थुप्रो थियौँ, यहाँ हाम्रो अरू पत्रकार साथीभाइहरू पनि थियौँ। त्यो शिलान्यास गऱ्यो, त्यो डाँडामा हामी सबैले त्यो गऱ्यो। शिलान्यास गर्दा एउटा राख्छ नि, एउटा प्लेट राख्छ, अनि त्यहाँदेखि एउटा हुन्छ थपडी मार्ने, सबै रिबन काट्ने, त्यो हटाइयो, छैन है अहिले त्यो हटाइयो। त्यस्तै प्रकारले गढी पश्चिम पाण्डममा काली मन्दिरको यसरी शिलान्यास गरिएको थियो 2018मा। त्यो अहिले मन्दिर बनाउनु त कुरा छोडिदिउँ, त्यो पनि त्यहाँबाट त्यो शिलान्यास त्यो पनि हटाइयो। यस्तै प्रकारले फोक हेलिङ सेन्टर आसाम लिङ चाहिँ म आज यो प्रेस कन्फरेन्स तपाईँहरूको आउनुभन्दा एक दिन अगाडि म त्यहाँ पुगेको थिएँ। फोक हेलिङ सेन्टर, त्यहाँ फोक हेलिङ गरिन्थ्यो, तपाईँ सबै महोदयहरूलाई थाहा छ। अहिले त्यहाँ फोक हेलिङको गुरुजी सुरुजी कोही छैन, सब छुट्टी। अनि भर्खरै मैले त्यहाँ पुगेको, त्यहाँ पुगेर त्यहाँको गुनासो मैले त्यहाँ सुन्दाखेरि चाहिँ त्यहाँको गाउँलेले के भन्दै थियो भने चाहिँ हिजो अस्ति हाम्रो जेकब खालिङ महोदयले कुनै अपरिचित ठुल्ठुलो कम्पनीका महोदयहरू लगेर ड्रोन क्यामेरा लगेर चाहिँ त्यहाँनिर चाहिँ स्थलगत सर्वे गरेर यो त अति दामी ठाउँ रहेछ, यो अब यो प्राइभेट कम्पनीले बेच्नुपर्छ, यहाँ अर्को नयाँ ठुलो 5 तारे होटल बनाउनुपर्छ भनेर भन्यो अरे। र त्यो गाउँलेहरूको गुनासो मैले रेकर्ड गरेको छु। तपाईँलाई कुनै दिन फेरि उहाँहरू सबै लिएर यहाँ तपाईँहरूसँग म रुबरु गराउँछु। अनि यो खालको षड्यन्त्र चल्दैछ यसरी इतिहास मेटाउने। अब यो सँगसँगै फेरि एमजी मार्गमा त्यो जब नयाँ बनाइएपछि हाम्रो पवन चामलिङ साहबले आएर त्यतिखेर मुख्यमन्त्रीले हाम्रो त्यहाँनिर ओपनिङ गर्नुभएको थियो, त्यहाँ पनि प्लेट थियो, तपाईँहरू जानुहोस्, त्यो प्लेट पनि हटाइयो, छैन अहिले त्यहाँ। अनि यस्तै प्रकारले अर्को अब मास्ने कुराहरूमा एलडी काजीको हाम्रो पुरानो पहिलो मुख्यमन्त्रीको घर डढाइयो, झोसियो। पुलिसको आँखा कति हो त्यो नाप, हामी तपाईँको फिता नाप्दा पनि हुन्छ, त्यो कति टाढो हो त्यो? आजसम्म कोही पक्राउ भयो, कानुनी केही गर्यो? किन यो त सबै उनीहरूसँग मिली गरिरहेको छ नि सबैलाई। त्यो त पुलिसलाई पनि थाहा छ, त्यो अफिसरलाई पनि थाहा छ, मुख्यमन्त्रीलाई पनि थाहा छ, त्यहाँ भएको यो त मिलिमिली उनीहरूले गरिरहेको छ, कसलाई पक्रिने? अब यहाँ हाम्रो कता बाहिर हुनुहुन्छ जेबी दर्नाल साहबलाई यहीँ ठटाइयो। त्यो सबै उनीहरू सल्लाह गरी गरी त्यहाँ गएर कुट त्यहाँ जाँदैछ भन्ने देखाउने सबै त्यो पुलिस महोदय को को लाएर पक्रिन्छ। अब यति हुँदा हुँदा यसरी इतिहास मेटाउने र यसरी जुन प्रकारको अपराधी गर्ने कार्यक्रम लाँदा लाँदै तपाईँहरू पत्रकार महोदय हुनुहुन्छ, तपाईँहरूलाई धेरैलाई थाहा छ यो कुरा। म तपाईँलाई स्पष्ट रूपमा भन्छु, किन हामीले पनि हाम्रो सरकार हुँदा पनि आइपिआर विभागमा हाम्रो सरकारले पनि कर्मचारी लगाएको छ। आइपिआर विभागको कर्मचारी हत्तपत्त अरू विभागमा ट्रान्सफर हुँदैन। त्यसले गर्दा हाम्रो इन्फर्मेसन पनि त्यहाँबाट सुतु सुतु अहिले पनि आउँछ। 25 वर्षमा जति काम गरेको थियो त्यो सरकारले, पवन चामलिङ साहबले होइन, सरकारले गरेको हो नि त्यो त, जनताले बनाएको सरकारले गरेको हो नि त। जति काम गरेको दस्तावेज जति किताबीकरण गरिएको थियो, दस्तावेजीकरण गरिएको थियो, हाम्रो सुन्नमा आएको छ 18 टाटा किताब चाहिँ जलाइयो। 25 वर्षको जति हाम्रो अन्तरालमा एसडीएफ पार्टीले गरेको विकासीय योजनाहरू, जति जति सिक्किमको ऐतिहासिक कुराहरू, जति पनि जम्मै कुरा यो सानडुची बनाएकोदेखि लिएर जति जति सानो सानो कुरादेखि लिएर मोडल हाउस बनाएकोदेखि लिएर सबै पानीदेखि लिएर यो जम्मै विद्यार्थी पढाउनेदेखिको सबै आइपिआरले किताब छाप्छ। त्यो तपाईँलाई थाहा भएको कुरा, हामी सबैलाई थाहा भएको कुरा। त्यो किताब चाहिँ यो नयाँ सरकार आउनु बित्तिकै खुद मन्त्री स्वयं गएर यो किन राख्नु, यो गसिङ्गारहरू यो के काममा काम आउँछ, किन पैसा यत्रो बर्बाद गर्नु, सब टाटामा लाएर चाहिँ मन्त्री स्वयंले भिजिट गरेर त्यहाँको स्टाफहरूलाई पनि भनेर त्यो डढाइयो। यसरी जति जति कामहरू हाम्रो पुरानो भएको थियो यसलाई सकिँदैछ। तपाईँले देख्नुभयो पावर प्रोजेक्ट बेचियो कुरा त्यहाँ आउँछ होइन।
अब तपाईँले एसटिएनएमको अवस्था देखियो, देख्नुभयो, त्यो खालको बेचिँदैछ। यो याङगाङको भवन पनि, याङगाङको जमिन पनि यही भित्र हो। जसरी एलिकाजीको घर डढाइयो, जसरी त्यो त्यहाँको एसटिएनएम अस्पतालहरू त्यो ठाउँहरू वेस्टमेन्ट ग्राउन्ड बेचियो, अब याङगाङको त्यो जुन चाहिँ कल्चर पार्क छ, हामीले मैनाम कल्चरल हेरिटेज पार्क भनेर त्यसलाई नामाङ्कन गरिएको छ, त्यो पनि अब बेच्ने कगारमा यो सरकारले पुऱ्याएको छ। यसको हामी घोर विरोध, घोर भर्त्सना गर्छौँ। यो खालको यो दुई नम्बरी काम चाहिँ यो सरकारले झट्टभन्दा झट्टै बन्द गरोस्। अनि जुन प्रकारको अर्गनाइज क्राइम हुँदैछ, यो अर्गनाइज क्राइम हो। मलाई जसरी लगेर टिपेर थुन्नु पनि त्यही भित्र हो, उहाँलाई बजाउनु पनि, यो हाम्रो जेबी दर्नालाई हिर्काउनु पनि त्यो एउटा त्यो भयो, त्यो माथि एलडी काजीको घर लडाउनु, त्यो सबै सुनियोजित चाल हो। अनि हिजोको याङगाङको आगलागी काण्ड पनि सुनियोजित चालमा यो सबै मिलेर यो घटाइयो घटना। यो भोलि के गर्छ पुलिसले? अब अहिले मैले प्रेस कन्फरेन्स गरेँ, तपाईँहरूले भोलि चाल पाउनुहुन्छ। अब पुलिसले के गर्छ? याक्खाले यति प्रेसर आएको छ पुलिसमाथि, आएपछि त्यहाँ हुन्छ नि बर्न डाउन, बर्न डाउन भन्छ नि, बर्न डाउन गरेको हुन्छ। कोही बुढाबुढीको झगडामा बुढालाई लगेर थुनेको हुन्छ, बर्न डाउन गरेर यसो पठाएको हुन्छ थानाबाट। कसैले त्यहाँ के दाजुभाइ लापा खेलेर, कसैले मातेर हल्ला गरेर चाहिँ बर्न डाउन गरेको हुन्छ। भोलि यो पुलिसहरूले, म तपाईँलाई भनिरहेको छु, याङगाङ वरिपरिका त्यस्ता बर्न डाउन भएका पुलिसको नजरमा राखेका 4-5 जना केटाहरू पक्रिन्छ, मिडियामा देखाउँछ, दोषी यहाँहरू हामीले पक्रियौँ भन्छ, रफा दफा गर्छ, यो बेची खान्छ।
झुटो प्रकारको प्रेस कन्फरेन्स गरेर without any evidence, without any proof, without any documentation एउटा भ्रामक प्रेस कन्फरेन्स गरेको छ। र यो प्रेस कन्फरेन्सले चाहिँ उहाँहरूले जुन चाहिँ हाम्रो विशेष रात दिन हाम्रो सेवामा खट्ने, हाम्रो सुरक्षामा खट्ने जुन पुलिस बल छ उहाँहरूमाथि प्रश्न खडा गरेको छ। र यसको हामी उहाँहरूलाई उत्तर दिन चाहन्छौँ। हामी लाइन बाई लाइन उहाँहरूको प्रेस कन्फरेन्स जुन बेसलेस कुराहरू रहेको छ हामी प्रमाणसँग उहाँहरूलाई उत्तर दिन चाहन्छौँ। याङयाङमा एउटा कल्चर पार्क थियो। अलिकति यो कल्चर पार्कको म त्यसको इतिहासतर्फ म जान चाहन्छु। यो 2006मा पवन चामलिङले के विचार गरेर एउटा प्रोजेक्ट कल्चर पार्क भनेर त्यहाँनिर सुरु गरेको थियो र यो सक्दा नसक्दा लगभग 2017सम्म सकिएको थियो र 2017मा समाप्त भएर यो कहिले ओपनिङ पनि भएन, यो इनोग्रेसन पनि भएन। त्यो एउटा एबेन्डन प्रपर्टी अर्थात् कुनै काम बेगारको प्रपर्टी बनाएर छोडेको थियो। यस्तो खालके प्रपर्टी एसडीएफ कालमा कति छ, कति बनायो, कति त्यसरी छोड्यो, यो गन्ती छैन, यो तपाईँहरूको आँखाको अगाडि छ। एउटा इकोनोमिक्समा भनिन्छ नि, हामीले कुनै पनि इन्भेस्ट गर्दैछौँ भने त्यसको रिटर्न हुनु पर्यो, इन्भेस्टमेन्ट रेट अफ रिटर्न भनिन्छ। कुनै पनि प्रोजेक्ट बनाउँदा investment rate of return calculate गरेर बनाइन्छ। तर यस्तो खालके प्रोजेक्टहरू without investment rate of return calculate नगरिकन धेरैवटा बनाइएको थियो र लास्टमा गएर चाहिँ त्यो प्रपर्टीहरू चाहिँ डेड इन्भेस्टमेन्ट भएको थियो। त्यस्तै डेड इन्भेस्टमेन्ट चाहिँ कल्चर पार्क भएको थियो। तर 2017मा ओपनिङै नगरिकन पवन चामलिङको करिबी मान्छे र त्यसमा पवन चामलिङको दाजुको छोरी पनि यसमा एउटा लिजीको रूपमा दिएको थियो। तर 2017मा दिएपछि उहाँहरूले चलाएनन्। उहाँहरू चलाउने तर्खर गर्नु हुँदै थियो। 2019मा तर्खर गर्दा गर्दै उहाँहरूको सरकार गयो, गएपछि उहाँहरू विचलित हुनुभयो। अब विचलित भएपछि त अब अर्कोको सरकार आयो, एसकेएम पार्टीले त उहाँहरूलाई के लागेको नि अब हामी चलाउनु सक्दैनौँ जस्तो लाग्यो होला। र यस्तो खालके उहाँको परिवारहरूलाई धेरैवटा प्रपर्टी गभर्मेन्टको प्रपर्टी दिएको थियो, चलाउनु सक्दैन जस्तो महसुस भएपछि उहाँहरूले अझै लथालिङ्ग पारेर छोड्नुभयो, फलहरू नष्ट पारिएको थियो। र यो प्रपर्टी चाहिँ अब हामीले केही गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यहाँदेखि हामीले सम्माननीय मुख्यमन्त्रीलाई नि हामीले एप्रोच गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीजीले होइन यत्रो ठुलो प्रपर्टी छ, अब लिज क्यान्सल जसले लगेको छ उसले चलाएन, अब 3 वर्षसम्म चलाएन, नचलाउँदाखेरि चाहिँ क्यान्सल गरेर चाहिँ अब चाहिँ हामी यसलाई एउटा गभर्मेन्टले कुनै सोच्नुपर्छ भन्दाखेरि चाहिँ उहाँकै सोच अनुरूप चाहिँ सिक्किमको फिल्म सिटी प्रपोज गरिएको थियो। र लाग्छ जुन अभिनाश याक्खाले हामीलाई लाउनु भयो यो चाहिँ एकदम बाहिरकोलाई बेच्ने षड्यन्त्र थियो, त्यही कारणले आगो लगायो इत्यादि भन्यो। यदि हामी बेच्नु चाहेको थियौँ या त कसैलाई दिनु चाहेको थियौँ भने सत्य त मैले अघि भनिहालेँ, यो सिक्किम फिल्म बोर्डलाई अलरेडी दिइसकेको प्रपर्टी हो। यदि हामीले यसलाई कसैलाई दिनेवाला थियौँ या त कसैलाई बेच्नेवाला थियौँ या त कुनै पार्टीसँग पिपिपी मोड गर्नेवाला थियौँ भने त्यो प्रपर्टी हामीले किन जलाउँथ्यौँ? यो पहिलो प्रश्न।
जलाउने त कुनै कुरै थिएन। र हामीलाई लाग्छ यो जलाउनुको पछाडि यो सायद उहाँहरू कतिजना एसडीएफकोहरूले त्यसमा आँखा गाडिरहनु भएको थियो त्यो प्रपर्टी। अब त्यो प्रपर्टी चाहिँ गभर्मेन्टले लग्यो भन्दाखेरि चाहिँ उहाँहरूको मुटु जल्यो होला, उहाँहरूको शरीर जल्यो होला, त्यही कारणले गर्दाखेरि चाहिँ यो जलाएको हुनसक्छ। सायद एफआइआर हुन्छ भनेर डरले चाहिँ आज हतार हतार ऊ आएर चाहिँ दुधको साक्षी बिरालो हुनु खोजेको जस्तो मलाई लाग्छ। र अर्को एउटा उहाँले भन्नुभएको छ, उहाँ आफै खुलासा गर्नुभएको छ, अहिले इन्भेस्टिगेसन हुँदैछ है, तपाईँको अहिले इन्भेस्टिगेसन हुँदैछ, हामी इन्भेस्टिगेसन गर्दैछौँ, यसको पछाडि को छ हामी त्यो पनि खोज्दैछौँ र यो कसको घरको छेउमा छ यो सबैलाई थाहा छ। पवन चामलिङको घरको छेउमा हो, याखाको पनि घरको छेउमा हो यो कल्चर पार्क, र इन्भेस्टिगेसन गर्दैछौँ। तर इन्भेस्टिगेसन हुँदाहुँदै याखाले के भन्यो त भन्दाखेरि चाहिँ केमिकल प्रयोग गरेको छ भनेर भनेको छ। अनि त्यो पनि आर्मी र पुलिसले प्रयोग गर्ने केमिकल प्रयोग गरेको छ भने। अरे इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेसन एजेन्सीलाई थाहा छैन, पुलिसलाई थाहा छैन, याखालाई कसरी थाहा भयो? र रम्फूबाट छिराइएको पनि भनेको छ, कहाँदेखि छिराएको छ, कसले छिरायो, यसको प्रमाण याखाले दिनुपर्छ। पवन चामलिङको इतिहास मेटाउने कुरा उसले गरेको छ। पवन चामलिङको इतिहास किन मेटाउनु, जबसम्म त्यहाँ ओपनिङै भएको छैन पवन चामलिङको इतिहास मेटाउने त त्यहाँ कुरै छैन। अरे ओपनिङ गरेको इनोग्रेसनको बोर्ड देखाउनु पर्यो नि, कहिले पवन चामलिङले त्यो चाहिँ इनोग्रेसन गरेको छ, यो उहाँलाई उल्टा प्रश्न। र अर्को कुरा चाहिँ अरू थुप्रो कुराहरू उसले गरेको छ। अब यो कुराहरूको यहाँनिर हामी रिप्लाई दिनेछौँ। अनि अर्को कुरा उसले भनेको छ सिक्किममा पुरा क्राइम बढेको छ, क्राइमले पुरा पुलिस प्रशासनलाई पुरा ब्लेम गरेको छ। तर उसले चाहिँ अलिकति डाटाहरू पल्टाउनु पर्छ, डाटा पल्टाएर हेर्नुपर्छ। नेसनल क्राइम रिकर्ड्स ब्युरो इन्डियाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 2017-18मा चाहिँ क्राइम रेट चाहिँ सिक्किममा 0.5% बढेको थियो भने जब हाम्रो सरकार आयो 2019-20मा चाहिँ क्राइम रेट घटेर चाहिँ 8.4% कम्ती भएको छ। त्यसरी नै योपालि 2020-21 को डाटा हेर्नुभयो भने 23.1% चाहिँ घटेर गएको छ। हामी बोल्दाखेरि यसरी प्रमाणसँगले बोल्छौँ, पहिला अपोजिसन पनि बोल्थ्यौँ, अहिले पनि बोल्छौँ। त्यो दस्तावेज बिना क्राइम बढेर गएको छ, कुनै कसको चोरी भयो, कुनै के के भयो, घर फुटाउँदैछ, आगो लाउँदैछ, त्यस्तो कुराहरू गरेर चाहिँ दिग्भ्रमित नपार्नु। र अर्को कुरा यहाँ अहिले एफआइआरको पनि कुरा आउँछ, कुनै त्यहाँनिर जाँचहरू भएन भन्ने कुरा। अहिले भर्खरै मात्र याङयाङमा अहिले त्यहाँनिर एउटा उच्च स्तरीय टोली त्यहाँनिर पुगेको छ, जसलाई नेतृत्व गर्नुभएको छ श्री एलएन शर्माज्यू, जो माननीय मन्त्री हुनुहुन्छ। उहाँको साथमा वीरेन्द्र तामाङ एडभाइजर आइपिआर हुनुहुन्छ। त्यसरी नै पूजा शर्मा चेयरम्यान, हाम्रो फिल्म बोर्डको चेयरम्यान हुनुहुन्छ, सेक्रेटरी आइपिआर लगायत एसडिएम बिडिओ लगायत कन्सर्न जति पनि अफिसरहरू हुनुहुन्छ, उहाँहरूले अन स्पोट साइट इन्सपेक्सन गर्नुहुँदैछ। र अविनाश याखाको अब अर्को कुरा गरौँ। अविनाश याखाले भन्छ पुलिसले मलाई पुरा उत्पीडन गर्यो, यो कल्चर पार्कमा पुलिसले कुनै कारवाही गरेन भन्छ। तर अविनाश याखाको राजनीतिक करियर चाहिँ कसरी सुरु भएको यो पनि उसले बताउनुपर्छ। पुलिसको उत्पीडन चाहिँ त्यतिखेर एसडीएफमा कसरी थियो त्यो अविनाश याखालाई राम्रोसँगले थाहा छ। 2007 को कुरा हो, 2007 को पञ्चायत चुनाव हुँदै थियो। लोवर राङाङ वार्ड लेख्नुहोस्, लोवर राङाङ वार्ड जहाँ चाहिँ अविनाश याखाको वार्ड हो, त्यहाँनिर अविनाश याखाले चाहिँ इन्डिपेन्डेन्ट पञ्चायत सघायो भन्दाखेरि चाहिँ अविनाश याखालाई चाहिँ 4 दिनसम्म चिसो भुइँमा चाहिँ राबुङमा सुताएको थियो पवन चामलिङले, without FIR, without any allegation. त्यसको विरोधमा चाहिँ अविनाश याखा चाहिँ राजनीतिक मैदानमा उत्रेर चाहिँ उसले जनयुवा शक्ति पार्टी खोल्ने पनि उसले एकखेप जमर्को कसेको थियो, त्यो अनसक्सेस भयो। त्यहाँदेखि 2009मा चाहिँ गएर चाहिँ के अरे कङ्ग्रेस पार्टीबाट टिकट पाएर चाहिँ त्यहाँदेखि चाहिँ सायद सिक्किमको इतिहासमा कसैले कसैलाई राजनैतिक र व्यक्तिगत रूपमा कसैले कसैलाई गाली गलौज गरेको छ भने त्यो व्यक्ति हो अविनाश याखा हो। उसले चाहिँ तपाईँको पवन चामलिङलाई गाली गलौज चाहिँ सबैभन्दा आजको डेटमा चाहिँ गर्यो। त्यस पछाडि त्यस्तो कैयौँ केसमा उसलाई कतिपल्ट हालिहाल्यो जब ऊ अपोजिसन हुँदाखेरि, लास्टमा चाहिँ थाकेर हरेस खाएर चाहिँ ऊ पवन चामलिङको शरणमा परेको हो।
र आज जुन चाहिँ कल्चर पार्कको काण्ड भन्दैछ, आज मैले अघि भनेले कसको नाममा लिज दिँदै थियो र किन चाहिँ जलायो भन्दाखेरि चाहिँ सायद मलाई लाग्छ जुन लिजीहरूले चाहिँ उहाँहरूले चलाउनु नपाउँदाखेरि र पवन चामलिङको क्लोज मान्छे, पवन चामलिङको परिवारभित्रको मान्छे चाहिँ लिजी थियो, पवन चामलिङको दाजुको छोरीले चलाउने चाहिँ यो चाहिँ जमर्को कसेको थियो। र पवन चामलिङको दाजुको छोरी चाहिँ को हो भन्दाखेरि चाहिँ याखाको चाहिँ साक्खै मामाको नातिनी भनौँ न। अब पवन चामलिङ चाहिँ, पवन चामलिङ र याखा त फुपू मामाको छोराछोरी हो र उसको सन्तानले नपाएको हुनुको कारणले गर्दा चाहिँ यो षड्यन्त्रमा चाहिँ सायद याखा पनि छ कि जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ याखाले नै भन्दैछ नि त, केमिकल ल्याएर जलायो अनि स्पोटमा चाहिँ भिडियो पुगेको एकछिनमा चाहिँ याखा फर्स्ट पुग्ने मान्छे थियो त्यहाँको स्टेक होल्डर्समा चाहिँ। गर्छ 28 नोभेम्बर 2018 को दिन पावर डिपार्टमेन्टको रेकर्ड रुममा आगजनी भएको थियो। के एसडीएफ सरकारले त्यतिखेर इन्भेस्टिगेसन गर्यो? इन्भेस्टिगेसन त छोडिदिनुहोस्, एफआइआर पनि दर्ता भएको छैन। 2009 को जनवरी महिनामा इभीएम स्टोर थियो पाल्जोर स्टेडियममा। पाल्जोर स्टेडियममा राति आगो लाग्यो। आगो लागेर भोलिपल्ट त्यसको नि एफआइआर भएन, त्यसको नि इन्भेस्टिगेसन भएन। इभीएम जस्तो जटिल एकदम सेन्सिटिभ मसिनहरू चाहिँ त्यहाँनिर जलाइएको थियो, त्यो पनि फायर सर्ट सर्किट भनेर चाहिँ त्यो कुरा पनि रफादफा भयो। त्यसको इन्भेस्टिगेसन त छोडिदिनुहोस्, एफआइआर पनि भएन। यदि आज कुरा गर्छ भने आज त हाम्रो इन्स्टेन्ट एफआइआर भएको छ कल्चर पार्कको, त कुरा गर्छ भने याखाले त्यो कुराहरू पनि कोट्याउनुपर्छ र त्यो कुराहरूको किन एफआइआर भएन त्यसको पनि उत्तर दिनुपर्छ।
तर अशान्ति छ भन्दैमा भएन, अशान्ति भएको हुनु पर्यो भनेपछि चाहिँ उहाँहरूले दिल्लीमा 3 महिना रणनीति बनाएर पुरानो उहाँहरूको माओवाद जो छिन्दै थियो साँठगाँठ, त्यो पुरानो पुनरुत्थान गरेर माओवादी सोचलाई, त्यस्ता सोचहरूलाई एकत्रित गरेर सिक्किम प्रवेश गरेपछि एकाएक उनीहरूले नै यहाँ आज अशान्ति सृजना गरिरहेको छ। उनीहरूले नै आज यहाँ अशान्ति गरिरहेको छ, तोडफोड गरिरहेको छ, ढुङ्गा हान्ने काम गरिरहेको छ, आगजनी काम गरिरहेको छ अनि आरोप सरकारलाई लगाउँदैछ। यो उहाँहरूको रणनीति हो। यस्तो अशान्ति सरकार हुनु बित्तिकै हुने थियो, तर भएन। तर किन आज यो सुरु भयो भन्दा यो एसडीएफ पार्टीको then हो। त्यस कारणले गर्दाखेरि नै पवन चामलिङले बागडोग्रामा तपाई प्रेस कर्मीलाई नै सम्बोधन गर्दै भनेको थियो कि आफै बोक्सी आफै झाँक्री। उहाँले आफ्नो रूप देखाउनु तिनै खोजेको थियो। यो हामीले बुझ्नमा गल्ती गरेछ। आफै बोक्सी आफै झाँक्री भएर आज एसडीएफ पार्टीले यो काम गरिरहेको छ। यसमा यो घटनाले कति ड्यामेज भयो, नोक्सानी भयो भन्ने कुरा राख्नुभएको छ। हामी स्वीकार गर्छौँ। सिक्किम सरकारको एउटा ठुलो महत्त्वाकांक्षी योजना थियो यहाँनिर हेरिटेज फिल्म सेन्टर बनाउने र यसलाई फिल्म सिटी बनाउने। निकै ठुलो धक्का लागेको छ। तर हामी जनतालाई एसोरेन्स दिन चाहन्छौँ, सिक्किम सरकारले आउनेवाला दिनमा यो फिल्म सिटीलाई पुरा गरेरै छोड्नेछ। सरकारले नै पूर्ण रूपले यसलाई निर्माण गर्ने भएको थियो र यदि यो कोरोनाको वैश्विक महामारीको तेस्रो लहर नआउनु हो भने बितेको सालको डिसेम्बर महिनाको 11 तारिकदेखि ग्लोबल फिल्म फेस्टिभल सुरु भएर अनि त्यसमा भारतवर्षदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको फिल्म निर्माता, फिल्म निर्देशकहरूको यहाँनिर आगमन निश्चित भएको थियो अनि उहाँको आगमन सँगसँगै यो फिल्म सिटीले आज अर्कै रूप पनि पाइसकेको हुने थियो। सिक्किममा एक दुईजना यस्तो खालको राजनीतिज्ञ छ जो चाहिँ जुन पार्टीमा गयो त्यही पार्टी विपक्षमा पसिहाल्छ। हेर्नुहोस् है, अन्त अभिनाश याक्खाज्यू जुन पार्टीमा जान्छ त्यो पार्टी सरकारमा आउँदैन भनेपछि हामीलाई के को डर? हामी त उहाँलाई जोगाएर एसडीएफमा राख्न चाहन्छौँ। उहाँको ज्यानको खतरा छैन, छ भने उहाँले सरकारलाई भन्नुहोस्, हामी उहाँको ज्यानको सुरक्षा गर्छौँ। अनि हाम्रो प्रेस मिडियालाई चाहिँ उहाँले उत्तर दिनुपर्छ, म कुन तारिक त्यहाँ गएँ, को को लगेर गएँ, गयो भनेर भएन नि, कुन तारिक गएँ, को को लगेर गएँ, कतिवटा ड्रोन उफार्यो, त्यो चाहिँ हाम्रो प्रेसको साथीहरूलाई उहाँले प्रमाण दिनै पर्छ है, दिनै पर्छ। अनि नेक्स्ट टाइम प्रेस कन्फरेन्स हुँदाखेरि साथीले सोधिदिनुहोस् है, एकदम सोधिदिनुहोस्। र आज म चाहिँ तपाईँलाई यहाँ साक्षी राखेर भन्छु, त्यो जो चाहिँ यो प्रस्तावित जमिन थियो जहाँ मैले ड्रोन उडाएँ भन्दैछ, त्यहाँ मैले आजसम्म पाइलै टेकेको छुइनँ। एक, मैले पाइलै टेकेको छुइनँ, मैले कुनै टिम लगेरै गएको छुइनँ। यो मेरो सत्यता यहाँ हो। तपाईँलाई मैले भने आजको दिन, अब भोलि सरकारले लु त्यो बनाऊ, यस्तो बनाऊ, जाऊ भन्यो भने जान्छु फेरि। आजसम्मको सत्यता यो हो।
भोलि सरकारबाट होइन लु त्यहाँनिर एउटा राम्रो काम गरौँ जानुपर्छ भन्यो भने फेरि भोलि जान्छु म, तर आजसम्म म त्यहाँनिर पाइलै टेकेको छुइनँ। अब मैले पाइला टेकेको प्रमाण चाहिँ प्रेस मिडियालाई अभिनाश याख्याज्यूले दिनु पर्यो।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Readymade garments की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गारमेंट्स, सेकेंड फ्लोर, Gauri Shankar market, Vidhan road, Siliguri.
ये फ्लश डोर के ऊपर डिजाइन किया हुआ है, पीवीसी लैमिनेट लगा हुआ है, वाटरप्रूफ है ये डोर। इसमें डबल डोर भी बना सकते हैं। WPC flooring, grass, real wood flooring, laminate flooring starts from 70 rupees square foot. Pine का सीलिंग ये जो ऊपर लगा हुआ है, ये सीलिंग भी है हमारे पास। ये पीवीसी फ्लोरिंग है, you can use in water areas. UPVC windows भी बनाते हैं। ये यूपीवीसी विंडो है, स्लाइडिंग में भी आती है, ओपनेबल में भी आती है। Overall we have wallpapers, paneling, many more items. We also have eaves board.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevak Road, Siliguri. Phone 9564130130।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevak road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।